गरिराख्नुहुने हाम्रो रमेश मेलोडी नक्कले झक्कले कालो भए पनि नक्कले छ मान्छे गर्छ है त। हाम्रो यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यति राम्रो कार्यक्रम आयोजना गर्नुहुने आयोजक सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यू जीवन गुरुङ दाजुप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। र श्याम राणा तिमीलाई त यो गोर्खामा यसै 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 बोलाएछन्, तिमी त आउनै पर्छ भनेर पहिल्यैदेखि एक महिना अगाडि नै फोन गर्नुहुने हाम्रो मिना गुरुङ दिदी, हाम्रो दिदी हुनुहुन्छ, लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष दिदी हुनुहुन्छ। अहिले चाहिँ के परिवार गरे?
हरिराम। हरेराम।
हरेराम भन्ने हुनुहुन्छ, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र पहिल्यैदेखि नै मिना दिदीले गोर्खा धानेको मिना दिदी हो, हेर्नुहोस्, प्रतिष्ठान धानेर यताउति गर्ने मिना दिदी। त्यो बेलामा प्रतियोगितामा हिँड्दाखेरि मिना दिदीले ग्रुप लिएर उहाँ स्याङ्जा, बटौली, उहाँ सुर्खेत, काठमाडौँ, चितवन, पोखरा गरेर ग्रुप लिएर हिँड्नुहुन्थ्यो। यस्ता कस्ता कस्ता कलाकार उत्पादन गर्नुभयो। हाम्रो मिना गुरुङ दिदीप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मिना गुरुङ दिदीलाई जोरदार ताली दिनुहोला है। ल, यहाँ सबैप्रति सम्मान छ। र सँगै हाम्रो सन्देश राणा दाई यहाँप्रति सम्मान छ। श्याम राणाको दाई सन्देश राणा यहाँप्रति सम्मान। उहाँको बुवा चाहिँ यही गोर्खा नगरपालिकाको अध्यक्ष के अरे?
मेयर।
मेयर साहब हुनुहुन्छ। उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। कृष्ण राणा, श्याम राणाको बा कृष्ण राणा। हामी त राजनीति पनि त्यस्तै हो, कलाकार पनि त्यस्तै हो, मेरो बारेमा पनि थाहा छँदैछ अन्त है। ल ठिक छ, कोही बात नै, अच्छा लेकिन बच्चैदेखि गरिरहेको ठाउँमा गर्न पर्छ। आफ्नो योग्यता, दक्षता, क्षमता प्रयोग गरेर सबैसँग सकारात्मक भावना राखेर नभएको ठाउँमा हुनेले अझै नहुनेलाई सहयोग गर्ने गरेर अगाडि बढ्ने हो कि होइन? ल ओके, सबैप्रति सम्मान छ। स्टेजमा रहनुहुने सम्पूर्ण कलाकारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो विश्वराजजी यहाँप्रति सम्मान छ। के विश्वनाथ विश्वरामजी यहाँप्रति सम्मान छ।
राम, विश्वराम।
नक्कले झक्कले मोडल हुन पर्ने, राजेश हमालको पछि पछि गर्न पर्ने गायककार हुनुभएछ। ठिक छ, मोडल पनि कम्ती छैनन् है त। र सँगै यतातिर आज ए गीत त धेरै नै सुनेको, आज तपाईँहरूको गोर्खाको यो हरमटारी चौरमा आउनु भएको छ हाम्रो आदरणीय ढोकनी पूजनीय व्यक्ति हाम्रो आशिष अविरल दाई, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। उहाँका गीत एक से एक हिट छन्। दाई लौ मलाई पनि एउटा राम्रो हिट गीत बनाइदिन पर्यो। खालि रेलै सलल भनेको छु, रेलै सलल धन्न त्यतातिर जोडिन पाएर स्टेज पाएको, नै भए प्रतियोगितामै सीमित हुन्थे दाई। हेर्नुहोस्, अझै एउटा च्याट्ट मलाई एउटा गीत बनाइदिनु होला है। मैले यहीँबाट आग्रह गरेँ, धेरै त होइन, मैले अरूलाई 50,000 लिनुहुन्छ होला, मैले हजुरलाई कति 35 त दिन्छु अन्त है, एक दिनको कार्यक्रमको तिमीलाई। ओके, ल ठिक छ, दाइलाई यहाँप्रति सम्मान छ। उहाँ हो जीवन गुरुङ भन्ने, जुङ्गा नभए पनि जुङ्गामा असारेको असारै गर्ने जीवन गुरुङ अध्यक्ष, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत जे जति छन् सबैप्रति सम्मान छ। यता टेक्निसियन मित्रहरूप्रति सम्मान छ। ल तपाईँहरूको पावर लाउनुहोस् है, अझै दिनुहोस्। तपाईँको बाउको जाने नि मेरो बाउको जाने नि, यो बिजुलीको प्रभाव हो, दिनुहोस्, बटार्नुहोस् होइन त। किन कन्जुसाइ गर्ने हो, आफ्नो गोजीबाट जाने कुरा होइन के अरे होइन त। सबैको कान कानमा डुम डुम गर्ने, यहाँ नाचौँ नाचौँ गर्ने खाले बनाउनुहोस् है। तपाईँको पावर मेरो पावर गरेर आज गोर्खावासीको पावर हेर्न छ, सबैलाई नचाउन छ, हँसाउन छ, हो कि होइन? ल जसले जे जानेछ त्यही गर्ने हो कि। तपाईँले आफ्नो धर्म निभाउनु होला, म मेरो धर्म निभाउँछु, दर्शकले आफ्नो धर्म निभाउनुहुन्छ र यता होटल व्यवसायले आफ्नो धर्म निभाएछन्। के पाकेको छ होटलतिर? के रौसी खुब बेला भएको छ, सम्झिया छ अन्त। जब पर्ने राति उति बुढी ताती भने जस्तै रिङरिङ झिमझिम भए पो बल्ल डान्स डिमडिम होला भनेर ठिक छ, कोही बात नै, त्यो पनि लिउँला। र यतातिर हाम्रो गुरुङ खाजा घरतिर गएर पनि लिनुहोला, हाम्रो स्वागत रेस्टुरेन्टमा गएर पनि लिनुहोला, उता मगर दाईको रेस्टुरेन्ट पनि छँदैछ लगायत। ए के खाने, झिर खाने कि जम्मै छ है त। र यतातिर पिङ हल्ला है, क्या थपक्क बसेछौ श्याम राणाको बोली सुनेर? त्यो हल्ला हल्लाउनु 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 पर्छ। पिङ हल्लाएको अन्त यसो भिडियो खिच्दा पनि पिङ हल्लिएदेखि मेला चलेको र नचलेको यो पिङले बताउँछ। पिङ हल्लिएछ भने हो त्यहाँ मान्छे त गाह्रै छन्, हामी पनि जान पर्छ भनेर भोलि देख्ने मान्छे पनि आमा आमा हुन्छ नि, थप्रक्क एक्लै च्याउँदै ठिङ्गै उभिएर हुन्छ।
त्यही हो नि त। ल है, दुईजना मान्छे भयो भने हल्ला हो, चारजना भयो भने हल्ला हो, त्यहाँ नआउनुहोस् है त। ल ओके, सबैप्रति सम्मान छ। यतातिर पोखरा एगरोलबाट पनि व्यापार बिजनेस हुँदैछ, पिङहरू पनि खेल्दैछन्। यतातिर भाइ बहिनी छोराछोरीलाई पनि खेलाउँदै गर्नुहोला, सपिङ पनि लिँदै गर्नुहोला, गर्दै गर्नुहोला। भोक लागे रेस्टुरेन्ट जिन्दाबाद। बिहानै बेलुकै कति घरको मात्रै भात खाने हो, कहिलेकाहीँ त्यसो मेला महोत्सवतिर आएर हामीलाई नपुग्दो के छ है त, 1000 1500 2000को त च्याप्पै एक्लै खाइन्छ। उस्तै पऱ्यो 5जना साथी लिएर गएर टेबल खटाएर ल बिल आजको बिल मेरो भयो भनेर 10,000को बिल तिर्न क्षमता छ हाम्रो, है त, त्यति नगर्ने है त। ल पक्कै पनि गएर होटलतिर गएर खाइदिनु होला। घरमा जाँदाखेरि ओ स्टलतिरको सस्तो मस्तो सामान, घरमा आवश्यक पर्ने सामान लिएर पनि जानु होला। जस्तो आएको त्यस्तै हर्लङ हर्लङ हल्लिँदै जानुहुन्न। रित्तै आए पनि घरमा जाँदा कुर्कुच्चै भएर जानुपर्छ के। घरमा जाँदा अरू अन्य सदस्य पनि खुसी भओस्। घरमा रित्तै जाँदा आमा आयो आमा आयो भन्दा त झोला खोल्दा त छैन केही पनि। त्यस्तो गर्नु हुँदैन, त्यो लक्षण होइन है त। घरमा जाँदा एउटा एउटा सामान लैदिए घरको मान्छे पनि खुसी हुन्छन्, भोलिबाट नगरेको काम पनि गर्छन्, नपढेकाले पनि पढ्छन्, कति माया गर्नुहुन्छ मेरो मम्मी त भन्दै पढ्छन्। घरमा गएर रित्तै जाने गरेपछि गर्छन् हो। त्यही भएर सस्तो मस्तो सामान पनि लिएर जानु होला। घरमा जाँदाखेरि लिएर गएको लक्षण हो, होइन त फुपू? ल ठिक छ, ल छुर्स्यामै छुड्यौ छुड्यौ भन्दै हुनुहुन्छ। ल राम्रै छ, के छ यतातिर? ल यताको दर्शकहरूलाई मैले नदेखेको कि नभएको? ल है त, ए ल बत्तीले पो आँखो घारेछ मलाई त। ल बल्ल देखेँ, छर्लक्कै देखेँ। ओहो, सबैलाई देख्ने अवसर मिल्यो, सबैप्रति सम्मान छ। यता माथितिर हुने को को यतातिर आउनु है? त्यो गनाएको टोयलेटतिर के बसिरह होला नि चिसो भुइँमा। ल यतैतिर आउनुहोस् ल, ओहोर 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 आउनु। पूर्वेली जानको इलाग्रानी फिला बाङ्गो स्यामरानाको तिघ्रो नाङ्गो भन्थे। ल यतातिर आउनुहोस्। ल यता फुपूहरू सन्चै हुनुहुन्छ? ल ठिक छ, आज नाच्न पर्छ, रमाइलो गर्न पर्छ। यतातिरबाट हाम्रो मगर्नी माइजूहरू पनि हुनुहुन्छ। ओहो, डुमाइज्यू झेर मनाउला के रे हिले त हालखबर छिनी सेम खाट स्याका छन् हाल है त। ल ठिक छ, कोही बात नै। यार्खाली किन बच्चैदेखि गीत गाइरहेको यो ठाउँमा आएर मैले 2064मा आएर यो ठाउँमा गीत गाउने अवसर पाएको छु। अहिले एक दिने कलाकार भएर आउँदा एकदमै गर्वान्वित छु। यहाँ सबैप्रति सम्मान छ। पहिला चाहिँ स्टेज त्यहाँ थियो झैँ माने कि मैले, हो नि त है, 2064तिर हो, त्यो सिँढी चढेर गएर गीत गाएर थर्ड भएर गएको हो। त्यहाँ रामविलास भन्ने आथे, त्यसपछि को को चलेको थियो त्यति बेला भन्दाखेरि धुर्मु सुन्तली आएर पनि गीत गाएर गणतन्त्र भनेर जन्माएर यत्रो छोरो जन्माएको थिए हो, त्यही स्टेजमा हो। त्यही सम्झेँ मैले। त्यहाँबाट त्यति बेला ए लोकदोहोरी प्रतियोगितामा हाम्रो के भन्छ गरे नारायण श्रेष्ठ, नारायण काजी श्रेष्ठ हो नि त मिना दिदी। र यसै गरी हाम्रो काजी बाबु अर्याल दाई लगायतका के राणा गरे नाम पनि आउन्न कि यस्तो छ दिमाग फेरि के गर्ने हो, 32 जिबीको मेमोरी हो, उहिल्यै फुल भइदियो, ह्याङ हुन्छ के नामै आउन्न। कहिलेकाहीँ आफ्नै बुढीलाई बाटोमा भेट्यो भने होइन यो केटीलाई कहाँ देखेँ अरे मैले भन्ने जस्तो भएको छु। यस्तो छ हेर्नु के गर्नु, हिँडेको हिँडै हिँडेको हिँडै घिन्ताउ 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 छ, यस्तो छ। कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गर्दाखेरि त फ्रेस हुनै पाएको छैन म, यस्तो छु। ठिक छ, होमला, सबैको नाम बिस्तारै बिस्तारै लिँदै जाम्ला। सबैप्रति सम्मान छ। हाम्रो दुर्गा भान्जी, हाम्रो मिना दिदीको छोरी र उहाँका मित्रहरू कता हुनुहुन्छ? कता गइन् भान्जी? तरुनी भइन् कि एक ठाउँ बस्ने भए पो हुन्छ। ठिक छ, कोही बात नै, आफ्नो बेला मौका हुने हो कि। हामी पनि कस्तो थियौँ कस्तो भयो नि, यस्तो भयो। ल ठिक छ, यता क्यामेराम्यान दिदी के छ खबर? ओहो, जस्ताको तस्तै हुनुहुन्न रहेछ हजुर त, अन्तै पहिल्यै देखेको अहिलेसम्म पनि यस्तै क्यामेरा बोक्दै हिँड्नु भएको छ। बोक्न पर्छ आफ्नो तरिकाले। आफ्नो गोर्खा मिडिया के गर हजुरको मिडियाको नाम?
मालो टिभीबाट हुनुहुन्छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत हातेमालो लगायत सम्पूर्ण मालै मालो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण मिडियाकर्मी लगायत दर्शकहरू सबैप्रति सम्मान। कसैले टिकटक लाइभ पनि गर्नुभयो होला, कसैले फेसबुक लाइभ गर्नुहोला, सबैप्रति सम्मान छ। यति बेला श्याम राणा यो गोर्खा जिल्लाको हरमटारीको चौरमा आएर यसरी आफ्नो प्रस्तुति दिइरहेको छ। कस्तो लाग्छ त? कस्तो लागिरहेछ? ल, गीत नगाउँदै त राम्रो छ भन्नुहुन्छ, गीत गाउँदा झन् कस्तो होला नि त। ल ठिक छ, आजकल चाहिँ मैले गीत गाउनै नपर्ने भएको छ कि आयो ठिङ्ग उभियो। आजकल मेरो हो यति बिक्नी भएको छ, हेर्नुहोस्, हो यति बिक्नी भएको छ, यसो गरिदिए पनि भएको छ। आजकल त एउटा एउटा दिन आउने रहेछ क्या मान्छेको। ए त्यो बेला प्रतियोगिता कति ठाउँ गीत आइदियो हेर्नुहोस्, 2058 सालबाट गीताको गीताई गीताको गीताई गीताको गीताई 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 यहाँ त म 3 चोटि 3 वर्ष आएँ गीत गाउन। भनेपछि अन्त अन्त जिल्लामा पनि कति गएँ हुम्ला है, 117 ठाउँ त भागै लिएर रहेछु, कति ठाउँ फर्स्ट भएँ, कति ठाउँ गुल्टिएँ, कति ठाउँ उत्कृष्ट भएँ, कति साइकलमा चढेर हिँडेँ, कति ट्र्याक्टरमा चढेर हिँडेँ। आजकल चाहिँ हेलिकप्टरमा पनि चढ्ने भएको छु। अब रकेट चढ्न बाँकी छ भन्छु मैले। हो, अब रकेट चढेर अर्को परलोक जाने हो। अब बाँकी केही छ, अरू जम्मैसँग भेटघाट भयो, सबैसँग दुःख सुख साटियो र आज यसरी आउने अवसर मिल्यो। यहाँहरू सबैप्रति सम्मान। चौथो गौरवकाली महोत्सवले गर्दाखेरि भेट हुने अवसर मिल्यो, यहाँहरू सबैप्रति सम्मान छ। हाम्रो उत्तम गुरुङको समूह कता हुनुहुन्छ? कता गए नाच है? ल नाच्न पर्छ, सबैप्रति सम्मान। र आज श्याम राणा आउने, यसै गरी मधु थापा आउने, आशिष अविरल आउने, आज भिडभाड बढी होला भनेर हाम्रो सुरक्षाकर्मी दाईहरू हुनुहुन्छ, जस्तै हाम्रो सही साहब, असै साहब, हाम्रो हलदार साहब, हाम्रो सुनार साहब लगायतका टोलीहरू यहाँहरू सबैलाई लाउरेलाई लाउरे सलाम। हस् धन्यवाद सर, सुरक्षा बढाउन पऱ्यो सर है त। आज सुरक्षा कडा छ, सबैले आफ्नो ठाउँबाट नाच्ला, गीत गाउला, रङ्ग गर्ला है त। ल सबै उदन्त नगर्नुहोला, सिसी क्यामेरा ठाउँ ठाउँमा छ, फेरि भाइरल होला, फेरि बुढेसकालमा हेर्नु मामा है च्याट्ट नाच्ने ओ भित्रभित्र हात सुर्क्याउने होइन फेरि हो, देखेको छैन कि भन्नु होला, त्यो ठाउँ ठाउँमा सिसी क्यामेरा छ, भोलि भाइरल भयो भने बुढेसकालमा फेरि हैरान हुन्नन् उहाँ, यस्तो यस्तो भने स्पष्टीकरण दिँदाको हैरान अन्त मान्छेको कि कुन बेला के हुन्छ भने थाहै नहुने रहेछ के हो। त्यस्तो छ, जति बेला भयो नि सकारात्मक सोचेर अगाडि बढ्न पर्दो रहेछ, हो कि होइन? ल के यो श्याम राणाले कति गफ मात्रै गर भन्नुभयो होला, ठिक छ, गफ पनि गर्न पर्छ बेला र मौकामा, भेट हुँदा त हो नि बोल्ने हाँस्ने होइन त। अरू बेला त ओ टिभी हेर्ने, सधैँ युट्युबमा हेर्ने, के भन्छ अरे इन्द्रेणीमा हेर्ने, टिकटकमा हेर्ने, यही हो श्याम राणा। आज च्याट्ट परेर आछ। ल हो यो फस्त घुसार देऊ बाबु, त्यसपछि त कति हो कति, त्यसपछि मैले त हो यहाँ कति गीत ल्याएको छु। आज सम्पूर्ण गोर्खालीवासीलाई सबैलाई नचाउँछु र सबैप्रति सम्मान। र यहाँ आउने जाने मेसो मिलिरहेछ र अहिले पछिल्लो क्रममा बल्ल एक दिने कलाकार हुने कहिले होला भन्दा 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 अहिले चाहिँ भइरहेको छु। यहाँहरूको माया आशीर्वादले गर्दा जे पनि निरन्तरता चाहिँदो रहेछ। बिचैमा म पो लाहुर गयो भए कसले देख्थ्यो र मलाई, हम त कसले चिन्थ्यो र। 2058 सालदेखि नै गीता गीता गर्दाखेरि बल्ल अहिले यतिको भएको छु हेर्नुहोस् है। ल ओके, सबैप्रति सम्मान, सबैजना नाचेर साथ दिनुहोला। अहिले भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गीत रेलै सललको ट्र्याक लगाइदिनु होला, सबैजना नाचेर साथ दिनुहोस्। हाम्रो चन्द्र दाईको समूह, रामु राजु दाई लगायतका मित्रहरू पनि तयारी रहनुहोला। केही छिनमा लाइभ बाजामा पनि गाउनेछु। अब नाच्नु पर्यो हो, यो जकेट खोलिदिनु त। ल है सबैले जकेट खोलेर यही समय होला भनेको त। ल ठिक छ, ल सबैजना नाच्ने है। ल लगाइदेउनुहोस्। हजुर के भन्छन् दिदैले? ल के सबैजना नाच्नको लागि तम तयारी अवस्थामा हुनुहुन्छ। म पनि चिटिक्क झिल्के चस्मा लाएर आएको छु। कस्तो देखिया छ मलाई मामा? झिल्के चस्मा झिलिक्कै भएको छ। यो गरिखाने भाँडो हो, यो पनि हो यो पनि भाग्यमानी रहेछ। अरू कति डलेर गए होला, बगेर गए, कुहेर गए होला, यो स्यामरेलाको साथ पाएपछि देश विदेश डुलेको डुलै छ यो छेसको पनि। हेर्नुहोस्, यसको पनि छुट्टै महत्त्व छ। अब नुहाउन धुन छैन यो जाडोमा, कता कता चिलाउँछ, जक्कल जक्कल गरेर घोट्यो हिँड्यो, यसो चिस चिस अत्तर छर्क्यो हिँड्यो, त्यस्तो छ। हेर्नुहोस्, यस्तै छ त नि जिन्दगी। ल के जुनी पा होला भन्थे कि मलाई, ए आमाले भन्थे कि गिदाउने मान्छे दुखिया हुन्छ बाउ, कति गिदाएको यो केटाले, नगिदाएकै झ्याउ मात्रै गिदाछ गिदाछ। बिहान उठेदेखि स्कुल जाँदा गिदाछ, स्कुल जानबाट आउँदा पनि गिदाउँदै आउने, त्यही सुत्ने बेला मात्रै नगिदाउने, नाइबा पानी लिन जाने त्यति बेला अब पँधेरा जान्थ्यो, त्यो जर्किन हात हाल्यो डन्ड पटङ डन्ड पटङ गर्दै गिदाउँदै पँधेरा पुग्यो, त्यहाँदेखि गिदाउँदै आउँथ्यो। त्यति बेला चाहिँ हाम्रो मिना दिदीहरूको पालासम्म अझै मिडिया नभएको कारणले दुखिया हुन्छ भनेको रहेछ के। त्यति बेला एउटा मात्रै मिडिया थियो रेडियो नेपाल, त्यही जान पनि कति दिन कति महिना लाएर जान पर्थ्यो। त्यहाँ र त्यहाँका वरिष्ठ भन्नेहरूले पालो दिन्थे दिन्थेनन्, त्यसपछि पालो कुरेर पर्खेर गीत गाएर आउँदाखेरि यो घर गीत सुन्दाखेरि त स्वर्गीय हुन्थ्यो। र त्यति मिडिया नभएको कारणले दुखिया हुन्छ, गीत गाएर के आम्दानी हुन्छ र भन्थे। अहिले त हात हातै मोबाइल, हात हातै युट्युब, हात हातै टिकटक, हात हातै उ छ। त्यसपछि त आजकल त टिकटकमा गरे पनि सेलिब्रेटी भइगएछन्, राम्रो छ। अहिले चाहिँ जमाना यस्तो आयो, 12 बजे घडीलाई दम दिने, कस्तो आयो जमाना हो नि त सम्झिने भने जस्तै भएको छ। ल भएन, यसरी बोल्दा पनि गिदाउनु भने उहाँ छेसको दिएको कता हरायो हरायो, त्यही बजाउँदा बोल्छु भनेको।